नमस्कार सम्पूर्णमा, अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिट दर्ता गर्न आदेश दिएको छ। रिटमा तत्कालीन माओवादी कमान्डरहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरूलाई विपक्षी बनाएका छन्। तत्कालीन माओवादी द्वन्द्वका बाल सैन्य लेलिन विष्टले उक्त रिट सर्वोच्चमा लगेका हुन्। अबोध नाबालकहरूलाई तत्कालीन माओवादीले बाल सेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकाल्नु जस्तो युद्ध अपराध गरेको भन्दै लेलिन विष्टले प्रचण्डलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। तर सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै उनको रिट दरपीठ गरेको थियो। दरपीठ विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले शुक्रबार रिट दर्ता गर्न आदेश दिएको छ। अन्तर्राष्ट्रिय मानवीय कानूनमा युद्धको समयमा बालबालिकाहरूको प्रयोग गर्नुलाई पनि युद्ध अपराधको रूपमा लिएको छ। यता राष्ट्रिय सभाको बैठक 2 साताका लागि स्थगित गरिएको छ। शुक्रबार राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटहरूमाथि उठेका प्रश्नहरूको जवाफ दिएका छन्। अर्थमन्त्रीले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिएसँगै राष्ट्रिय सभामा बजेटमाथिको सामान्य छलफल सकिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अर्को बैठक 2 सातापछि असार 10 गते बोलाएका छन्। यता सर्वोच्च अदालतले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण विरुद्ध यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै प्रमाणीकरण निर्णयको प्रतिलिपि झिकाउन सरकारलाई आदेश दिएको छ। नागरिकता विधेयक प्रमाणीकरणको निर्णयको प्रतिलिपि झिकाउन सरकारलाई आदेश दिएको हो। विधेयक प्रमाणीकरणका लागि मन्त्री परिषदको जेठ 12 गतेको सिफारिस र राष्ट्रपति कार्यालयले जेठ 17 गते गरेको प्रमाणीकरणको निर्णय झिकाउन सर्वोच्चले आदेश दिएको हो। यस्तै एमाले पार्टीका केन्द्रीय सदस्य एवं कोशी प्रदेश सभाका संसदीय दलका उपनेता राम राणामाथि बिहिबार इलाममा आक्रमण भएको घटनालाई लिएर विरोध जनाएको छ।
गृहमन्त्रीजी, तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, एमाले गर्छ।
शुक्रबारको बैठक प्रारम्भ भए लगत्तै एमालेका सांसद आफ्नो स्थानबाट उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसद योगेश कुमार भट्टराईलाई बोल्ने समय दिएका थिए।
यसको स्पष्ट ढङ्गको जवाफ गृहमन्त्रीजीबाट चाहन्छौँ। यदि उहाँले जवाफ दिनुहुन्न, हाम्रो विरोध जारी रहनेछ। धन्यवाद।
सांसद भट्टराईले 2079 फागुन 17 गते प्रदेश सभाबाट 2/3 भन्दा बढी मतबाट कोशी प्रदेशको नामकरण भएको सन्दर्भमा असहमति भए पनि लोकतान्त्रिक विधिबाट भएको निर्णयलाई पालना गर्नुको साटो पटक पटक अवाञ्छित घटना हुन थालेको बताएका छन्।
मान्य सदस्यहरू, आकस्मिक, शून्य र अन्य समयमा सदनमा उठेका प्रश्नहरूको जवाफ दिन माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीले समय माग गर्नुभएको छ। म उहाँलाई समय प्रदान गर्छु।
उनले प्रदेशको नामकरण भएको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र दलका उपनेता सुभाष चन्द्र नेमाङलाई झापामा ढुङ्गा मुढा गर्ने, एम्बुस थाप्ने र अवरोध सिर्जना गर्ने जस्ता कार्य भएको स्मरण गराएका थिए। यसै सन्दर्भमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रदेश सभाको नामकरणलाई लिएर विरोध गर्नेलाई संविधान, लोकतन्त्र र शान्तिपूर्ण बाटोको माध्यम प्रयोग गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य एवं एमाले कोशी प्रदेश सभाका संसदीय दलका उपनेता रामबहादुर राणामाथि बिहिबार इलामको चिसापानीमा आक्रमण भएको घटनालाई लिएर विरोध गरेपछि जवाब दिने क्रममा उनले सो कुरा बताएका हुन्। उनले असंवैधानिक, अराजक, अशान्तिपूर्ण र ध्वंसात्मक गतिविधि राज्यले स्वीकार गर्न नसक्ने स्पष्टीकरण दिएका छन्। गृहमन्त्री श्रेष्ठले उक्त घटनाका बारेमा आफूले एमालेका अध्यक्ष केपी शर्मा ओली र समृद्ध नेता प्रदेश सभा सांसद राणा र कोशी प्रदेशका उपसभामुख सिर्जना दनुवारसँग पनि संवाद गरेको उल्लेख गरेका छन्। उनले दोषीलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीले काम गरिरहेको पनि जानकारी दिएका छन्। प्रदेशको नामकरण सम्बन्धित प्रदेशको अधिकार क्षेत्र भएको र पहिचानका पक्षधरले पहिचानका आधारमा नामकरण हुनुपर्ने आवाजलाई वैचारिक र शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सक्ने उल्लेख गर्दै उप प्रधानमन्त्री श्रेष्ठले राजनीतिक समस्यालाई वार्ताका माध्यमबाट गर्न सुझाव दिएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको झापा यात्राका क्रममा भएको ढुङ्गा मुढाका घटनामा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउने, सार्वजनिक सम्पत्तिको नष्ट गर्ने र प्रदेशका मन्त्री र सांसदको सुरक्षाका लागि सरकार दृढतापूर्वक लाग्ने उप प्रधानमन्त्री श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताएका छन्।
अध्यक्ष ओलीले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटलाई शून्य मार्क दिएको उल्लेख गर्दै उपमहासचिव शर्माले त्यो मूल्याङ्कन सत्ताबाट बाहिरिनु पर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको प्रतिक्रिया दिएका छन्। त्यस्तै आफ्नो पार्टीको शक्ति बिना एमाले अध्यक्ष केपी शर्मा ओलीको सिंहदरबार यात्रा कठिन रहेको पनि दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको बजेटमाथिको छलफलमा भाग लिने क्रममा शर्माले यस्तो बताएका हुन्। एमाले अध्यक्ष ओलीले माओवादीको संसदीय सीट संख्याबारे व्यङ्ग्य कसेका थिए। ओलीले माओवादी 53 सीटबाट 32 सीटमा झरेको भन्दै व्यङ्ग्य गरेका थिए। यता ओलीलाई जवाफ दिने क्रममा शर्माले भने नेपालको राजनीतिक इतिहास माओवादी बिना अपुरो हुने दावी गरेका छन्। मुलुकमा परिवर्तनका एजेन्डा, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दा आफ्नो दलको एजेन्डा भएको उनको ठोकुवा रहेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजिएको नभई नयाँ ढंगले व्यवस्थापन गर्न खोजिएको बताएका छन्। उनले सरकार आयोगको स्वतन्त्रता, स्वायत्तता, क्षेत्र अधिकारका संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा समेत सचेत रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटका क्रममा आयोगको क्षेत्र अधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको बताउँदै आयोगका प्रवक्ता शालिग्राम पौडेलले यस्तो जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले आयोगले प्रारम्भ गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन, मतदाता नामावली संकलन र अन्तर्राष्ट्रिय सम्मेलनका कार्य अगाडि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने जानकारी दिएका छन्। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठूला देशहरूले गाँजामा प्रतिबन्ध लगाउन आग्रह गरेपछि नेपालमा त्यस अनुसार कानून बनेर प्रतिबन्धित भएको बताएका छन्। गाँजालाई प्रतिबन्ध लगाउनु अन्यथा सहायता नै दिन्नौ भनेपछि त्यस अनुसार नेपालले कानून बनाएर रोक लगाएको उल्लेख गर्दै उनले नेपाललाई रोक्न दबाब दिने मुलुकहरूले अहिले खुल्ला गरेर बिजनेस गरिरहेको बताएका छन्। जुन देशले हिजो हामीलाई गाँजा कानून ल्याएर रोके, नत्र हामी सहायता नै दिन्नौ भने अलिअलि सहायता पनि रोकिएला भनेर हामीले कानून नै बनाएर रोक्यौं। शुक्रबार राष्ट्रिय सभामा बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले यसो भनेका थिए। नेपाललाई रोक्न दबाब दिनेहरूले नै गाँजा खेती खुल्ला गरेर बिजनेस गर्न थालेका कारण नेपालमा पनि गाँजा खेतीको सम्भावनाको विषयमा अध्ययन गर्ने भनेर बजेटमा राखिएको उनले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव गरेको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उठिरहेका बेला सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको हो। तर बजेटमाथिको छलफलमा कतिपय सांसदहरूले प्रश्न उठाएका थिए। जवाफ दिँदै अर्थमन्त्री महतले विदेशीले रोक्नु भनेपछि रोकिएको हो, नत्र नेपालमा गाँजाको संस्कृति रहेको बताएका छन्। त्यस्तै निर्वाचन आयोगले नयाँ निर्वाचन कानूनमा नो भोटको व्यवस्था राख्न प्रस्ताव गरेको छ। आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी तर्जुमा गर्न तयार गरेको विधेयकको मसौदामा नो भोटको व्यवस्था समावेश गरेको छ। आयोगले शुक्रबार राजनीतिक दलहरूसँगको छलफलमा नयाँ कानूनमा नो भोटको व्यवस्था गर्न लागि बारे परामर्श गरेको छ। यस क्रममा आयोगले निर्वाचनमा कुनै पनि उम्मेद्वारप्रति समर्थन छैन भनेर मत जाहेर गर्न पाउने प्रावधान समावेश गरिएको जनाएको छ। सो मस्यौदा संसदमा पेश गर्न लागेको भन्दै आयोगले त्यसमा कुनै पनि उम्मेद्वारहरूप्रति समर्थन छैन भनेर मत जाहेर गर्न पाउने प्रावधान समेत समेटिएको छ। त्यस्तै मस्यौदामा विदेशमा रहेका नेपाली नागरिकको मत अधिकारको व्यवस्था मिलाउने बारे समेत समावेश गरिएको आयोगले जनाएको छ। मस्यौदा समितिले राजनीतिक दल तथा सम्बन्धित सरोकारवाला विज्ञहरूको राय सुझाव, विगतका निर्वाचनमा खटिएका निर्वाचन पर्यवेक्षक, अवलोकनकर्ता तथा अनुगमनकर्ताहरूबाट प्राप्त सुझाव, सिफारिस र पृष्ठपोषणहरू समेतलाई ध्यानमा राखेर मस्यौदा गरेको आयोगले जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले खासगरी चारवटा मन्त्रालय ऊर्जा, भौतिक सहरी खानेपानी मन्त्रालयको बजेटमा विशेष ध्यान दिन अर्थ मन्त्रालयलाई सुझाव दिएका छन्। शुक्रबार प्रतिनिधि सभामा जारी आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटमाथिको छलफलमा बोल्दै सांसद वाग्लेले यी चारवटा मन्त्रालयले मात्र कुल पुँजीगत बजेटको 75% खर्च होल्ड गर्ने हुँदा विशेष ध्यान दिन आग्रह गरेका छन्। शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग बेलायती राजदूत निकोला पोलिटले विदाई भेट गरेकी छन्। शुक्रबार राष्ट्रपति कार्यालयमा पौडेलसँग पोलिटले विदाई भेट गरेकी हुन्। सो अवसरमा नेपाल र संयुक्त अधिराज्य बेलायतबीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सो क्रममा राष्ट्रपतिले राजदूत पोलिटलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा धन्यवाद समेत व्यक्त गरेका छन्। यस्तै उता भारतीय विदेश मन्त्री एस जयशंकरले भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारत नक्सालाई राजनीतिक विषय नबनाउन आग्रह गरेका छन्। बिहिबार मोदी सरकारको 9 वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले सो कुरा उक्त नक्साका सम्बन्धमा यसअघि मन्त्रालयका प्रवक्ताले स्पष्ट पारिसकेको उल्लेख गर्दै विदेश मन्त्री जयशंकरले सो नक्साकै तल साइनबोर्डमा ऐतिहासिक अशोक साम्राज्यको नक्साका बारेमा वर्णन समेत गरिएको स्पष्टीकरण दिएका छन्। यता वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई हेटौँडा उपमहानगरपालिकाले पहिलो पटक श्रम स्वीकृति दिने कार्य सुरु गरेको छ। यसअघि श्रम स्वीकृतिका लागि वैदेशिक रोजगार विभाग पुग्नुपर्ने बाध्यता रहेको थियो। उपमहानगरपालिकाबाट श्रम स्वीकृति दिन थालेपछि सहज भएको बताइएको छ। श्रम स्वीकृतिका लागि वैशाख 1 गतेदेखि अनलाइन प्रणालीको सुरुवात भएसँगै उक्त सेवा स्थानीय तहले नै दिन पाउने व्यवस्था भएकाले सो उपमहानगरपालिकाले सुरु गरेको छ। श्रम स्वीकृति लिने व्यक्तिले राहदानी, एक प्रति पासपोर्ट साइजको फोटो, पारिवारिक विवरण, बैंक खाता, व्यक्तिगत इमेल आइडी, सम्पर्क नम्बर, रोजगारदाताले दिएको सम्झौता पत्र, राहदानीको प्रतिलिपि सहित उपमहानगरपालिकाको रोजगार सेवा मार्फत अनलाइन आवेदन दिन सकिने रोजगार संयोजक बिजन श्रेष्ठले जानकारी दिएका छन्। यस्तै सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्र्याइने सामानमा नेपाल सरकारले भन्सार लगाउने भएको छ। परिष्कृत नयाँ भन्सारको यात्रु सम्बन्ध सुविधाको नियमसँगै अब भारतीय बजारमा नेपालीले किनमेल गर्दा 100 रुपियाँ भन्दा बढी मूल्यको वस्तुमा भन्सार लाग्ने भएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारहरूलाई राहत मिल्ने भन्सार विभागको दावी रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू तेस्रो पटक सभापतिमा उठ्न नपाउने भएकाले डर नराख्न नेताहरूलाई सुझाव दिएका छन्। चितवनमा भएको डेमोक्रेटिक लयर्स एसोसिएसनको 11औं महाधिवेशनमा तेस्रो पटक पार्टी सभापति लड्न आफू नपाउने बताएका छन्। कांग्रेसको विधान अनुसार दुई पटक भन्दा बढी सभापति हुन नपाउने व्यवस्था छ। विधानको उक्त व्यवस्था हटाउने पक्षमा आफू नरहेकाले नेताहरूले डर नराख्न उनले आग्रह गरेका छन्। एमाले 70 वर्ष उमेर हद हटाएको बताउँदै देउवाले कांग्रेसमा रहेको व्यवस्था हटाउने पक्षमा आफू नरहेको प्रष्टीकरण दिएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर यसपटक सिधै किसानको हातमा अनुदान दिने नीति लिएको बताएका छन्। उनले भने, विगतमा अरबौं अरबका अनुदानका कार्यक्रम बने, तर तिनीहरूको सही सदुपयोग हुन सकेन। जसले उत्पादन गर्छ उसले अनुदान नपाउने स्थिति रह्यो। त्यो एक प्रकारले बालुवामा पानी हाले जस्तो भयो। विगतका अनुभवबाट शिक्षा लिएर सरकारले यसपटक सिधै किसानको हातमा पुग्ने गरी अनुदान दिने नीति लिएको छ। प्रधानमन्त्री दाहालले विदेशबाट फर्किएको जनशक्ति, पुँजी र सिपलाई एकीकृत रूपमा परिचालन गर्ने नीति र योजना पनि सरकारले बनाएको बताएका छन्। त्यस्तै उनले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम अगाडि बढाएको बताएका छन्। त्यस्तै विदेश स्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाटै श्रम स्वीकृति लिने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अल्पत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्वपूर्ण कामहरू अगाडि बढाएको पनि उल्लेख गरेका छन्।
समाचार हेरेर बस्नुहुने सम्पूर्णमा विशेष आभार। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सँगै हामीलाई थप ऊर्जाको लागि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सल्लाह सुझावको लागि लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।